यो पल पलमा तपाईहरुलाई स्वागत छ। नेपालमा जातजातिको उत्पत्ति ऐतिहासिक, भौगोलिक, सांस्कृतिक र धार्मिक पक्षहरूसँग जोडिएको छ। यस विषयलाई बुझ्न इतिहास, आवास, प्रवास, भाषा, धर्म र पुराना समाज संरचनाको अध्ययन गर्नुपर्छ। भूगोल र बसाइसराई। नेपालको भौगोलिक बनावट पहाड, तराई, हिमालका कारण विभिन्न समस्या समयमा विभिन्न ठाउँबाट मानिसहरू नेपालमा आएर बसोबास गर्न थाले। जस्तै किराँतहरू झन्डै 2500 3000 वर्षअघि पूर्वी नेपालमा आएर बसे। आर्य समुदाय भारतको उत्तर क्षेत्रबाट आइपुगे। मङ्गोलोइड समूह तिब्बत, भोट, चीनतिरबाट आइपुगे। यी समुदायहरू समयक्रममा यहाँ स्थायी रूपमा बसोबास गरे र आफ्नो भाषा, संस्कृति, धर्म अनुसार छुट्टिएका। धर्म र वर्ण व्यवस्था। हिन्दू धर्मसँगै नेपालमा वर्ण व्यवस्था पनि फैलियो। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यसले जात व्यवस्था जन्मायो। तर यो प्रणाली सँगसँगै परिवर्तन हुँदै विभिन्न थर जातमा विस्तार भयो। राजनीति, शासन र शासन प्रणाली। राजा, रजौटा र सामन्तहरूले नेपालको आफ्नो शासनलाई बलियो बनाउन केही समुदायलाई विशेष दर्जा दिए भने केहीलाई सधैँ निम्न स्थानमा राखी यसले पनि जाति विभाजनलाई बलियो बनायो। भाषा, संस्कृति, भूभाग अनुसार छुट्टिएको पहिचान। नेपालका विभिन्न क्षेत्रहरूमा बोलिने भाषा र पालन गरिने परम्पराले पनि जातजातिको विशेष पहिचान बनाए। जस्तै नेवार काठमाडौँको उपत्यका, थारू तराई, गुरुङ, मगर, तामाङ पहाडी क्षेत्रहरू, शेर्पा, भोटे हिमाली क्षेत्रहरू। सरकारी वर्गीकरण। आधुनिक युगमा नेपाल सरकारले जनजाति, आदिवासी, दलित, मधेसी, पहाडी, परेका जात जस्ता विभिन्न वर्गमा विभाजन गरेर छुट्टा छुट्टै पहिचान दिएको छ। तथ्यहरू यस्ता छन्। अवश्य नेपालमा जात जातिको उत्पत्तिबारे केही ऐतिहासिक, सामाजिक र शास्त्रीय रूपमा प्रमाणित तथ्यहरू यस्ता रहेका छन्। नेपाल विविध जनजातिको सङ्गम स्थल हो। नेपाल हिमालय र भारतको मध्यवर्ती क्षेत्रमा पर्नाले र मङ्गोलियन दुवै सभ्यताका मानिसहरू बसोबास गर्न आएका थिए। आर्यनहरू मुख्यतया भारतको उत्तर क्षेत्रबाट आए। मङ्गोलियनहरू तिब्बत र चीनको दक्षिण क्षेत्रबाट आए। किराँतकाल ईसापूर्व लगभग 800 ईसापूर्व 300। किराँतहरू नेपालका पहिलो शासक समुदाय मानिन्छ। उनीहरूलाई मङ्गोल मूलका जनजाति मानिन्छ। अहिलेका राई, लिम्बू, सुनुवार, याक्खा आदि जातिहरू किराँत वंशसँग सम्बन्धित छन्। हिन्दू वर्ण प्रणालीको प्रभाव। आर्यनहरूको आगमनसँगै नेपालमा वर्ण व्यवस्था फैलियो। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र। समयक्रममा यी वर्गहरू अनेकौं जात र उपजातमा विभाजन भए। जनजातिको विकास। नेपालका पहाडी, हिमाली र तराई क्षेत्रमा बसोबास गर्ने समुदायहरूलाई आदिवासी जनजाति भनिन्छ। जस्तै गुरुङ, मगर, तामाङ, नेवार, शेर्पा, थारू, चेपाङ, राजे, कुमाल आदि। यी समुदायहरूले आफ्नै भाषा, संस्कृति, धर्म र परम्परा विकास गरे। लिच्छवी र मल्लकालमा जात व्यवस्थाको विस्तार। लिच्छवीकाल ईसा 400 750मा नेपालमा हिन्दू धर्म र जात व्यवस्थालाई संस्थागत गरियो। मल्ल 12औं 18औं शताब्दीमा जात जातिहरूलाई स्पष्ट विभाजन गरियो, सामाजिक श्रेणी बनाइयो। नेपाल सरकारको तथ्याङ्क अनुसार 2068 जनगणना नेपालमा हाल 126 भन्दा बढी जातजाति तथा 123 भाषाहरू बोलिने तथ्य भेटिन्छ। सबै जातजातिको आफ्नै छुट्टै इतिहास, भाषा र सांस्कृतिक परिचय। हस्त